नेपाल र साउदी अरबबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 48 वर्षपछि ऐतिहासिक द्विपक्षीय श्रम सम्झौता भएको छ। आइतबार राति साउदीको रियादमा नेपालका श्रम मन्त्री राजेन्द्र सिंह भण्डारी र साउदीका मन्त्री अहमद बिन सुलेमान अलराजीले यस सम्झौतामा हस्ताक्षर गरे। सम्झौताले साधारण श्रमिकको भर्ना प्रक्रियालाई नैतिक, पारदर्शी र व्यवस्थित बनाउने लक्ष्य राखेको छ। यस अन्तर्गत श्रमिकले भर्ना बापत कुनै शुल्क तिर्नु नपर्ने, फ्री भिसा फ्री टिकटको मर्म अनुरूप वैधानिक एजेन्सी मार्फत मात्र भर्ना गरिने र तलबबाट अनाधिकृत कटौती गर्न नपाइने व्यवस्था गरिएको छ। साउदी सरकारले श्रमिकको बीमा, स्वास्थ्य, आवास र 24 घण्टा अंग्रेजी भाषामा सहायता उपलब्ध गराउने संयन्त्र बनाउनु पर्नेछ भने नेपालले श्रमिकको स्वास्थ्य परीक्षण र पूर्व प्रस्थान अभिमुखीकरण सुनिश्चित गर्नुपर्नेछ। घरेलु श्रमिकको विषयलाई हाल थाती राख्दै गरिएको यो 5 वर्षीय सम्झौता कार्यान्वयनका लागि एक संयुक्त प्राविधिक समिति समेत गठन गरिनेछ। यससँगै नेपालले श्रम सम्झौता गरेका देशहरूको संख्या 13 पुगेको छ।